सरकारको कामप्रति रास्वपाकै सांसद असन्तुष्ट। आशिका तामाङ, मनिष झा र विपिनले गरे खरो प्रश्न। सबैभन्दा पहिला यो हेर्नुहोस्, यो आशिका तामाङले आजको संसद बैठकमा गरेको प्रश्न हो।
हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ।
Extreme Energy Drink.
सरकारको काम कारबाहीप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले प्रतिनिधि सभाको बैठकमा असन्तुष्ट जनाउँदै राज्यको संवेदनशीलता, समान व्यवहार र कानुन कार्यान्वयनमाथि गम्भीर प्रश्न उठाएका छन्। रास्वपाकी सांसद आशिका तामाङले खरो प्रश्न उठाएकी छिन्। उनले बालिकालाई जघन्य अपराध गर्नेलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिन माग गरिन्। रास्वपाकै महामन्त्री एवं सांसद विपिन आचार्यले 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या प्रकरणलाई लिएर राज्य र समाज संवेदनशील बन्न नसकेको भन्दै आपत्ति जनाए। उनले घटनापछि मृतकका परिवार र अभियुक्तसँग सम्बन्धित भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेको विषयमा प्रश्न उठाउँदै यस्तो प्रवृत्तिले समाजलाई गलत दिशातर्फ लैजाने चेतावनी दिए। आजको बैठकमा आचार्यले मृतकका परिवारले धन्यवाद दिएको भिडियो मन्त्रालयमा खिचिनु र मेडिकल परीक्षणका क्रममा अभियुक्तले बोलेको कुरा समेत सार्वजनिक हुनु गम्भीर लापरवाही भएको बताए। पीडित र अभियुक्त दुवैसँग सम्बन्धित संवेदनशील सामग्री सार्वजनिक गर्ने प्रवृत्तिमाथि राज्यले नियन्त्रण र जिम्मेवारी बोध देखाउनु पर्ने उनको भनाइ छ। हामीले कस्तो समाज बनाइरहेका छौँ भन्ने प्रश्न गर्दै आचार्यले राज्यका निकायले पीडितको गोपनीयता, मर्यादा र संवेदनशीलताको ख्याल गर्नुपर्ने बताए। उनका अनुसार जघन्य घटनापछि न्याय प्रक्रियालाई प्रभावित पार्ने वा पीडित परिवारको पीडालाई थप सार्वजनिक तमासा बनाउने खालका गतिविधि रोक्न आवश्यक छ।
हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
यस्तै रास्वपाकै सांसद मनिष झाले जनकपुरमा सार्वजनिक जमिन अतिक्रमण हटाउन सुरु गरिएको डोजर अभियानबारे सरकारलाई सचेत गराएका छन्। शनिबारदेखि जनकपुरमा करिब 65वटा घरमा डोजर चलेपछि स्थानीय त्रासमा छन्। कारबाही गरिब र कमजोर वर्गमा मात्र सीमित नगर्न चेतावनी दिएका छन्। सार्वजनिक जमिन संरक्षण गर्ने अभियान आवश्यक भए पनि ठूला बडा होटल, अस्पताल वा अन्य प्रभावशाली व्यक्तिले अतिक्रमण गरेका संरचनामाथि पनि समान रूपमा कारबाही हुनुपर्ने बताएका छन्। सबैमाथि समान व्यवहार गरियोस् भन्दै झाले सरकारलाई आग्रह गरे। यो हेर्नुहोस्।
कहीँ गरिबहरूको मात्र बस्ती हटाउने र ठुला बडालाई नछुने हो कि भनेर। र मैले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठुला बडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको त्यो भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेको छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइनेछ।
यसैबीच रास्वपाकी सांसद श्रद्धा कुमारले पनि अपराधको प्रकृति र गम्भीरता अनुसार कानुनी कारबाही हुनुपर्ने माग गरिन्। उनले पाकटमार र बलात्कारका अभियुक्तलाई एउटै प्रकृतिको सजाय र व्यवहार गर्न नमिल्ने भन्दै प्रमाणित बलात्कारी तथा जघन्य महिला हिंसाका अपराधीलाई कडा कानुनी सजायको व्यवस्था गर्नुपर्ने बताइन्। प्रतिनिधि सभामा विभिन्न दलका सांसदहरूले पनि बालिका हत्या प्रकरणमा सरकारको आलोचना गरेका छन्। नेपाली कङ्ग्रेसकी सांसद प्रमिला कुमारी कच्छदारले राहत र सहमति पत्रभन्दा कानुनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताइन्। नेकपाकी सांसद बलावती शर्माले पनि घटनाले राज्यलाई नै गम्भीर प्रश्नको घेरामा उभ्याएको भन्दै दोषीलाई कडा कारबाही र पीडितलाई उचित क्षतिपूर्ति दिन माग गरिन्। संसदमा उठेका यी आवाजले सरकारकै पक्षमा रहेका सांसदलाई पनि सुरक्षा, न्याय, सार्वजनिक सम्पत्तिको संरक्षण र राज्य संयन्त्रको संवेदनशीलतामाथि प्रश्न उठिरहेको देखिन्छ। रास्वपाका सांसदहरूले उठाएका प्रश्नको केन्द्रमा एउटै विषय देखिन्छ, कानुन सबैका लागि समान रूपमा लागू होस् र राज्यले कमजोरमाथि मात्र होइन प्रभावशालीमाथि पनि समान दृढता देखाओस्।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो।
तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिट्टै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।